हार्दिक।
समाजसेवी जगत बहादुर थापाज्यूलाई पनि हार्दिक।
हिसाबले उन्नति होस् भन्ने कामना गर्दै र यो अझै सफलताको कामना गर्दै।
धन्यवाद छ। शुभकामना। यति बेला सुन्दर प्रस्तुतिको लागि म हाम्रो यस मञ्चको बायाँ भागमा देखिरहेको छु। कृपया सदस्यहरूले स्वरूप प्रविष्टिलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस पश्चात हाम्रो नृत्य रहनेछ, त्यसैले नृत्य टोलीलाई पनि टक्कै आसन बसिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसैबिच म आफ्नो मौसिलो घरलाई शुभकामना मन्तव्य राखिदिनुको लागि कार्यक्रमका सदस्य सुनिता देउवाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
मन्तव्य पश्चात ज्ञानोदय आधुनिक माविको नृत्य रहनेछ।
घिमिरेज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म आउनु भएको देखिरहेको छु, त्यसैले कृपया पूर्व अध्यक्ष शिव घिमिरेज्यूलाई पनि अथवा शर्माज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनको लागि र हामीले
म आजको कार्यक्रमको अध्यक्षज्यूको अनुमति र प्रमुख अतिथिको अनुमतिमा वक्ताहरूले कृपया 2 देखि 3 मिनटभित्रमा आफ्नो शुभकामना वक्तव्य सकिदिनको लागि उहाँहरूको निर्देशन भएको छ। त्यो अनुसार सबैजना वक्ताज्यूहरूलाई त्यो समयको सबैलाई पनि ख्याल गर्नुहोला। र म यहाँनिर शुभकामना वक्तव्य राखिदिनको लागि मगर बजार व्यवस्थापनका अध्यक्ष तथा समाजसेवी यात्रा सदस्य राणा लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद शुभकामना वक्तव्यको लागि। महानगर गाउँ कार्यपालिका सदस्य प्रेम प्रसाद नेपालीज्यूलाई, उहाँले आफ्नो भवनको ममतालाई मेमोराइज गरेर हाम्रो मगर समुदायको जीवनलाई माथि सार्न सकिन्छ अथवा सुधार्न सकिन्छ भन्ने मेन उद्देश्य र महिला पक्षको महिला अधिकारहरू र बालविवाहको कुरालाई अन्तिम गरेर गइसक्नु भएको छ। र यसैबिच म कृपया नृत्य टोलीलाई स्टेजमा आएर आफ्नो प्रस्तुति पेश गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले आजको औपचारिक कार्यक्रमलाई छिटोभन्दा छिटो सक्ने तत्परमा छौँ। हामी सकभर सांस्कृतिक कार्यक्रमलाई नै यहाँनिर पेश गर्नेछौँ। तसर्थ सम्पूर्ण विभिन्न ठाउँबाट पाल्पा तथा अन्य पाल्पा बाहिरबाट पाल्पाका पाल्पाबाट
मिस नेपाल गेरी।